भजन सङ्ग्रह 3:3 लेखेको छ, तर हे परमेश्वर, तपाई मेरो वरिपरि एक ढाल हुनुहुन्छ, तपाई मेरो गौरव र मेरो शिर उच्च पारिदिने हुनुहुन्छ। भजन सङ्ग्रह 3:3 जुन चाहिँ सेकेन्ड पार्ट छ त्यसलाई हामी हेर्नेछौँ। त्यहाँ भनेको छ, तपाई मेरो गौरव र मेरो शिर उच्च पारिदिने हुनुहुन्छ। मानिसहरूले यो संसारमा आफ्नो भिन्न भिन्न डिफ्रेन्ट डिफ्रेन्ट जीवन बिताइरहेको हुन्छ। मान्छेहरूको आफ्नै आफ्नै लाइफ छ। कोही मान्छेले गरिबीमा आफ्नो जीवन बिताइरहेको हुन्छ भने कसैले आर्थिक सम्पन्नतामा उसले जीवन बिताएको हुन्छ, कसैले भायोलेन्स हिंसा गरेर आफ्नो जीवन बिताएको हुन्छ भने कसैले दान पुण्य गरेर आफ्नो जीवन बिताएको हुन्छ। कोही हुन्छ जो आफ्नो लागि मात्रै जिएको हुन्छ, आफ्नै हितको लागि मात्रै जिरहेको हुन्छ भने कसैले समाज सेवा गर्छ, अरूको लागि जिउँछ, सोसल सर्भिस गर्छ। कोही दुःख साथ आफ्नो जीवन बिताइरहेको हुन्छ भने कसैले सुख साथ विथ सेटिस्फ्याक्सन उसले जीवन बिताइरहेको हुन्छ। सो कोही भने त्यहाँ भेराइटिज छ, मान्छेको जीवनमा भेराइटिज छ। कोही कस्तो प्रकारको जीवन छ, कोही कस्तो प्रकारको जीवन छ। यी भेराइटिजहरूको जीवन लाई जब हामी देख्छौँ र यी देखेर यी लाइफहरूमा हामी पनि बाँचिरहेको हुन्छौँ र in that with regards to all these lives, जब हामी दाउदले लेखेको भजन 3:3 पढ्छौँ, त्यहाँ दाउदले एउटा कुरा भन्दैछ कि हे प्रभु, तपाईँ मेरो गौरव र मेरो शिर उच्च पारिदिने हुनुहुन्छ। यहाँ गौरवको विषयमा भन्दैछ, यहाँ शिर उच्च पारिदिने विषयमा भन्दैछ, अर्थात् डिग्निटी जसलाई हामी भन्छौँ, जसलाई इज्जत हामी भन्छौँ। र इज्जत एउटा यस्तो कुरा हो जो सबै मान्छेलाई चाहिन्छ। सबै मान्छे इज्जत साथ जिउन मान्छ। ऊ डिग्निटी साथ ऊ यस जीवनमा बाँचिरहन चाहन्छ, जिउन मान्छ। कोही पनि मान्छे यस्तो छैन जो बेइज्जत भएर बाँच्नु माग्ने, त्यस्तो कोही मान्छे छैन। Nobody wants to live without dignity. सबैलाई डिग्निटी चाहिएको छ। र समाजमा प्रत्येक मान्छेको आफ्नो आफ्नो इज्जत रहेको छ। It doesn't matter त्यो मान्छे धनी होस् वा गरिब होस्, शक्तिशाली होस् या साधारण होस्, उसको आफ्नो आफ्नै इज्जत रहेको छ, डिग्निटी रहेको छ। उसको गाउँघर समाजमा उसको आफ्नै एउटा डिग्निटी रहेको छ। र मान्छेले जहिले पनि आफ्नो डिग्निटी, आफ्नो इज्जतलाई बचाउनु खोजेको हुन्छ, प्रोटेक्ट गर्नु खोजेको हुन्छ। र आफ्नो इज्जत बचाउनुको लागि मान्छेले सबै कुरा गर्नु सक्छ, ऊ मर्नु पनि सक्छ आफ्नो इज्जत बचाउनुको लागि। इज्जत छैन भने त म पनि बाँच्नु सक्दिनँ भन्ने कुरा उसले गर्छ। मेरो लागि मेरो इज्जत सबभन्दा ठुलो हो, बो मरु बो मर्छु तर म बेइज्जत भएर बाँच्दिनँ भन्ने कुराहरू हामीले सुन्न पाउँछौँ। यो जुन चाहिँ मान्छेको इज्जतको जुन चाहिँ कुरा छ, यो जुन चाहिँ डिग्निटीको जुन चाहिँ कुरा छ, यो डिग्निटी, यो इज्जत जुन चाहिँ छ, यो डेली हुन्छ र यो एउटा इन्टेन्जिबल कुरा हो। यो मान्छेको सोचाइमा छ। तपाईँको डिग्निटी, तपाईँको इज्जत डिपेन्ड गर्छ कि तपाईँले आफ्नो बारेमा के सोच्नुहुन्छ र अरूहरूले तपाईँको बारेमा के सोच्छ। It's a complicated perception, it's a complicated interconnecting conception. हाम्रो इज्जत, हाम्रो डिग्निटी हाम्रो लागि एउटा एसेट हो, तर यो कस्तो खाले एसेट हो? यो एउटा इन्टेन्जिबल एसेट हो, अस्पर्शी अमृत एउटा एसेट हो। एउटा मान्छे गरिब हुन सक्छ तर उसको आफ्नै इज्जत छ गाउँमा। उसको बिहेभियर, उसको चालढाल, उसले जसरी बिहेभ गर्छ, उसले गाउँमा जसरी इन्टरेक्ट गर्छ अरूसित, त्यो सबैलाई लिएर उसको गाउँमा इन रिलेटेड टु हिम उसको एउटा इज्जत रहेको हुन्छ। र अन the other hand मान्छे धनी होला तर उसको निकै रुपियाँ पैसा होला, तर सहरमा उसलाई कसैले पनि मन नपराएको हुनसक्छ। यो मान्छे चाहिँ लोभी छ, धनी छ तर लोभी छ भन्ने एक प्रकारको उसको नाम चलेको हुनसक्छ सहरमा। एउटा कुरामा सबैजना सहमत हुन्छ कि त्यो हो कि उसलाई मानव समाजमा बाँच्नका लागि, रहनका लागि उसलाई चाहिँ बेसिक अलिकति भए पनि इज्जत चाहिँ चाहियो, डिग्निटी चाहिँ हुनै पर्यो उसको लागि। र यही कुरालाई लिएर, यही डिग्निटी, यो इज्जत, उसको पर्सनल इज्जत, यो पर्सनल डिग्निटीलाई लिएर दाउदले आफ्नो भजनमा भन्दैछ कि हे प्रभु, तपाईँ मेरो गौरव र मेरो शिर उच्च पारिदिनु हुने हुनुहुन्छ। दाउदले यो कुरा त्यो समयमा भन्दै थियो जब ऊ भागिरहेको थियो। राजा दाउद भाग्दैछ आफ्नो छोराको डरले, आफ्नो छोरा अब्सलोमको डरले, किनकि अब्सलोमले के गर्यो, उसको राजगद्दीलाई हत्यायो, क्याप्चर गर्यो, पावर क्याप्चर गर्यो। र दाउद आफ्नो ज्यान बचाउनुको लागि, आफूलाई बचाउनुको लागि, आफ्नो प्राण बचाउनुको लागि ऊ भाग्दैछ। उसको जति पनि किङली उसको ग्लोरी थियो, जति उसको पनि राजगद्दी सम्बन्धी जति पनि उसको ठाटबाट थियो, त्यो सबै एकैछिनमा सडनली हराएर गएको हुन्छ। र अचानक ऊ आफ्नो राजगद्दी छोडेर ऊ भाग्नु परेको हुन्छ। अचानक यो घटना घट्दाखेरि उसले देख्छ कि अरे यो मेरो जुन चाहिँ गौरव थियो, यो राजाको जुन चाहिँ मेरो ठाटबाट थियो, गौरव थियो, यो त टेम्पोरेरी रहेछ, यो त स्थिर नरहँदो रहेछ भनेर जब उसले यो देख्छ, त्यति बेला उसले परमेश्वरलाई पुकार गर्छ र उसले परमेश्वरलाई भन्छ कि तपाईँ नै हुनुहुन्छ, तपाईँ नै मेरो गौरव र मेरो शिर उच्च पारिदिनु हुने हुनुहुन्छ। किनकि दाउदलाई यो कुरा थाहा भयो कि मेरो इज्जत, मेरो मान सम्मान परमेश्वरमा निर्भर रहेको छ, किनकि परमेश्वरले नै मलाई उठाएको। म गाउँमा थिएँ, गाई गोरु पाल्ने काम गर्थे, गाईलाई चारो खुवाउनु, गाईको गोबर सफा गर्नु, यो काम मैले गर्दै थिएँ। त्यस्तै कन्डिसनबाट परमेश्वरले मलाई निकाल्नु भयो, ल्याउनु भयो र मलाई इजरायलको राजा तुल्याउनु बनाउनु भयो। र म राजा भए कसरी भए? म परमेश्वरको आशिष, उहाँको सहायतामा नै, उहाँको इच्छामा नै म राजा हुन सकेँ। अर्थात् मेरो जुन चाहिँ इज्जत छ त्यो परमेश्वरबाट आएको हो, परमेश्वरले मेरो इज्जत राखेको हो। विश्वासीले हामीले आफ्नो इज्जत, आफ्नो डिग्निटी चाहिँ परमेश्वरमा राख्नु परेको छ। परमेश्वरले नै हामीलाई डिग्निटी वा इज्जत दिनु परेको हुन्छ, तब त्यो स्थिर रहन्छ। उहाँले नै हाम्रो शिरलाई चाहिँ उच्च पारेको हुनु पर्यो। हामीले परमेश्वरलाई आफ्नो इज्जतको बेसिस बनाउनु पर्यो, किनकि इज्जत एउटा यस्तो इन्टेन्जिबल कुरा हो जो सडनली चेन्ज हुन सक्छ, अचानक चेन्जेस आउन सक्छ। यस्तो घटना घटेर कुनै एउटा इभेन्ट भएर हाम्रो मान सम्मान, हाम्रो इज्जतमा चोट पुर्याउने एक्टिभिटी हुन सक्छ। तर हामीले चाहिँ, विश्वासीले चाहिँ आफ्नो डिग्निटीलाई चाहिँ परमेश्वर आधारित बनाउनु आवश्यक छ र जस्तो परिस्थिति आए पनि हामी त्यो परिस्थितिलाई फेस गर्न सक्छौँ। त्यही कुरालाई राम्ररी बुझेर नै दाउदले त्यस दिन परमेश्वरलाई भन्नु सक्यो कि हे प्रभु, तपाईँ नै मेरो गौरव र मेरो शिर उच्च पारिदिने हुनुहुन्छ, in all situation and in all conditions.